जेनजी आन्दोलनको दिन के भएको थियो डाक्टर रिजाल?
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
म अहिले जेनजी आन्दोलनमा आउँछु है त। यो आन्दोलनबाट आजको दिनमा, जो आज हामी बसिरहेको दिनमा, आज 6 गते जो जो साथीहरूले टिकट पाउँदैछन्, जो जो साथीहरू भविष्य बनाउँछौँ भनेर लागि परेछन्, यो जग सबै यो जेनजी आन्दोलन हो, होइन? जेनजी आन्दोलनको दिन के भएको थियो डाक्टर रिजाल?
अब जेनजी आन्दोलनको दिन म ट्रमा सेन्टरको प्रमुख मेसु भन्छ, जस निर्देशककै रूपमा म थिएँ। र त्यो दिन हाम्रो 11 बजे स्वास्थ्य र शिक्षाको समितिको मिटिङ भनेर कसरी स्वास्थ्यमा सुधार गर्न सकिन्छ भनेर त्यसको अध्यक्ष अमर हाम्रो मान्यज्यूहरूले बोलाउनु भएको थियो मन्त्रालयमा, सिंहदरबारमा थियौँ हामी। अब त्यसपछि
मन्त्रीले बोलाएको बेला
त्यो समितिको अब स्वास्थ्य र शिक्षाको समिति हुन्छ राज्यको विभिन्न समिति, त्यसको सभापति चाहिँ अमर मान्य हुनुहुन्थ्यो। उहाँले बोलाएपछि सबै अस्पतालका निर्देशकहरू र अनि स्वास्थ्य समितिका हाम्रो डाक्टर साहबहरू जुन सभासदहरू हुनुहुन्छ नि, त्यो सबैसितको कम्बाइन्ड मिटिङ थियो, पोलिसीमा कसरी राम्रो गर्न सकिन्छ भन्ने हिसाबमा। त्यही 10:30 बजे बोलाउनु भएको थियो। अनि हामी पुग्दै गर्दा अब त्यो दिन अब जेनजीहरू 23 गते हो, अब जुलुसहरू त्यो थियो, उहाँहरूको कार्यक्रम थियो माइतीघरमा। अनि मिटिङ बस्दै गर्दा अब सबै चाहिँ त्यहाँ आउन सक्नु भएन, मन्त्रीज्यू पनि आउन सक्नु भएन, अरू कार्यक्रममा हुनुहुन्थ्यो। हुँदै गर्दा चाहिँ अब एम्बुलेन्स चाहियो, अस्पतालभित्र चाहिँ अब बिरामीहरू बढ्न थाले भनेर सिभिल हस्पिटल नजिकै भएको हुनाले त्यहाँ कुरा हुँदै गर्दा अनि हामी मिटिङ बन्द गरेर 11:30 बजीतिर भनौँ अब सबै आफ्नो सेन्टरमा कसरी हुन्छ भनेर हामी निस्क्यौँ। जाँदाखेरि अब यति केही छोटो समयमै सिभिल हस्पिटल प्याक भयो, अब बिरामीहरूको घाइतेहरूको सिभिरिटी बढ्यो अनि सिभियर इन्जुरी हुन थाल्यो भनिसकेपछि हामीले चाहिँ डिजास्टर प्लान हुन्छ हस्पिटलमा, हस्पिटल हिक्स भन्छ, इन्सिडेन्ट कमान्ड सिस्टमलाई एक्टिभेट गरेर हामीले सबै रेगुलर ओटीहरू बन्द गऱ्यौँ।
ओके।
भइरहेको ओटी ओपन गरेको त्यसलाई फिनिस गर्नु पऱ्यो, अरू एक्स्ट्रा ओटी सबै बन्द गऱ्यौँ 5वटा मेजर ओटीमा, र ओपिडी पनि बन्द गऱ्यौँ, ओपिडीको बिरामीलाई पनि पठायौँ गएर। र इमर्जेन्सीमा जो बिरामीहरू इमर्जेन्सीमाबाट ओपिडीमा अथवा भोलिपल्ट आउनुहोस् भनेर पठाउन मिल्ने बिरामीहरूलाई इमर्जेन्सीबाट डिस्चार्ज गऱ्यौँ र भर्नै गर्नुपर्नेहरूलाई केहीलाई वीरमा र केहीलाई वार्डमा राख्यौँ। हामीले चाहिँ 50 बी बेडहरू र अनि माथि वार्डमा आइसियुमा जो म्यानेज गऱ्यौँ। अब यो भइसकेपछि नर्मली हामीले के ट्रमा सेन्टरमा के गरिरहेको हुन्छौँ भने 50-60 जना बिरामीहरू सिभियर बिरामीहरू आए पनि एडजस्ट गर्ने भन्ने हिसाबले त्यतिलाई पुग्ने इमर्जेन्सी ड्रग्स मेडिसिनहरू राखेर हामी बसिरहेको हुन्छौँ।
जहिले पनि रेडी हुन्छ ट्रमा सेन्टरमा, त्यो जहिले पनि रेडी
जहिले पनि रेडी हुन्छ। अब त्यो हिसाबले हामी त्यो हिसाबमा रेडी थियौँ। र अनि त्यो भइसकेपछि hospital incident command system activate भइसकेपछि सबै डिपार्टमेन्टहरू र दिउँसोको टाइम भएको हुनाले वीर हस्पिटलतिरबाट पनि डाक्टर साहबहरूलाई हामीले बोलाएर हामी चाहिँ रेडी भएर इमर्जेन्सीलाई रेड जोन हामीले बनाएको थियौँ जुन सिभियरको लागि, अनि ग्रिन जोन रेड र येलो इमर्जेन्सीलाई बनायौँ, जुन ओपिडीमा चाहिँ बेड राखेर ग्रिन जोन माइल्ड इन्जुरी भएकोलाई चाहिँ ओपिडीमा चाहिँ बेड राखेर हामीले गऱ्यौँ। त्यो हिसाबले हामी चाहिँ पुरै रेडी भएर बसिरहेको थियौँ। अनि बिरामीहरू जस्तो घाइतेहरू एकैचोटि सिभियर इन्जुरी भएको घाइतेहरू आउनुभएको थियो, आउनुभयो भनौँ न। हामी त्यहीँ हुँदै गर्दा अब धेरै जसोको चाहिँ बुलेट इन्जुरीहरू नै थियो मेन, अब एब्डोमिनदेखि लिएर चेस्ट हेडमा त्यो थियो,
टाउकोमा थियो, छातीमा
थियो, एब्डोमिनमा होइन, पेटमा अनि खुट्टाहरूमा सबैतिर थियो त्यो।
हो,
अनि अब त्यो ब्याक फ्ल्यास चाहिँ अब सम्झन मन लाग्दैन खासै। अब त्यो दिन अब तपाईँसित अहिले कुरा गर्दै गर्दा फेरि त्यही पृष्ठभूमिमा जानुपर्ने हुन्छ। त्यो चाहिँ यति पेनफुल थियो कि अब हामीले इमर्जेन्सीमा सिपिआर गर्दाखेरि नर्मल्ली एकचोटि एकजना दुईजनालाई एकचोटिमा गर्नुपर्ने हुन्छ। त्यो हामी 9-10 वटा सिपिआर सेटै प्याक भएर सिपिआर सेट खोज्नुपर्ने अवस्था थियो त्यो। र अनि हाम्रो ओटी पनि रेगुलर ओटी बन्द भइसकेपछि चाहिँ हामी तुरुन्तै within half an hour emergency OT भनेर पाँचवटै ओटीमा चाहिँ हामीले चाहिँ बिरामीलाई ओटीमा लगेर जुन लाइफ सेभिङ सर्जरीहरू गरिरहेको अवस्था थियो।
मलाई र मेरो अडियन्सलाई के बुझाइदिनु भन्दाखेरि त्यो दिन आउने म्याक्सिमम् सानसानो बच्चाहरू नै थिए, भाइ बहिनीहरू नै थिए।
होइन, त्यो त्यतिखेरमा हामीले जुन पछि लिस्टिङ गर्दाखेरि अब 18-20 वर्षदेखि 45-50 वर्षको मान्छेहरू धेरै हुनुहुन्थ्यो, त्यो एजको हुनुहुन्थ्यो।
अन्धाधुन्द गोली चलाएकै हो डाक्टर साहब आज फर्केर हेर्दाखेरि?
होइन, अब त्यस्तो भन्दा पनि जस्तो के छ भने
अब एउटा बच्चाको टाउकोमा लागेको छ, एउटा बच्चाको छातीमा लागेको छ, एउटा बच्चाको खुट्टामा लागेको छ, एउटा बच्चाको पेटमा लागेको छ भनेपछि त अन्दाज हुँदै त होला नि, होइन र?
होइन, अब त्यसलाई अन्धाधुन्द भन्ने कि के भन्ने त्यो थाहा भएन ओड होइन। जस्तो हामीले भन्दाखेरि के भन्छौँ भने अब लिम्बहरूमा लागेको
ट्रमा सेन्टर हो यो, ट्रमा सेन्टर होइन त यो?
हो।
होइन, यो सिभिल अस्पताल रहेछ यो। सिभिलको हालत यस्तो छ होइन। ट्रमा सेन्टरको पनि खोज त अलिक पछाडि जाऊ त, ल हेर्नुहोस् त, यस्तै त थियो होला नि हजुरको पनि होइन त? उता पनि
हाम्रो सब भुइँभरि नै थियो,
यही त थियो होला नि होइन? यस्तै त थियो होला नि।
यस्तै हो। होइन, अब जस्तो बुलेट इन्जुरीहरू लिमहरूमा जस्तो भनौँ आर्महरूमादेखि लिएर लोवर लिमहरूमा, लेगहरूमा, नीहरूमा पनि थियो। र सबै अनि जस्तो डेड भएर आएको त्यहाँ 7-8 जना त आउँदाखेरि आएपछि नै त्यहाँ एक्सपायर हुन्छ नि, बाटोमै एक्सपायर भएर आएर डेड डिक्लेयर गरेको अवस्था थियो। तिनीहरूको धेरै जसो चाहिँ अब नेकहरूमा, चेस्टहरूमा र हेडहरूमा चाहिँ बुलेट इन्जुरीहरू थियो, एब्डोमिनमा पनि थियो। तिनीहरूले सबै प्रकृतिको चाहिँ बुलेट इन्जुरीहरू थियो।
आफ्नो जीवनकालमा होइन, अब you been doctor for how long doctor साहब?
हजुर,
कति वर्ष भयो आज हजुरले के अरे मेडिसिन पढ्नुभएको डाक्टर साहब आज फर्केर हेर्दाखेरि?
अब 20 प्लस।
20+ इयर्स।
हजुर।
यस्तो कहिले जीवनमा देख्नु भएको थियो?
होइन, अब यस्तै खालको इन्सिडेन्टमा जुन अब अर्थक्वेकमा चाहिँ भएको थियो, तर अर्थक्वेकमा चाहिँ अब स्ट्याम्पेड च्यापिएर अलिकति भाँचिएर हुन्छ नि, अब ब्लिडिङ यसरी लिएर मान्छे चाहिँ आएको अवस्था थिएन। तर अहिले चाहिँ अब पुरै वारमै जुन वार भएकै ठाउँमा बसेर हेल्थ सर्भिस दिएको जस्तो फिलिङ चाहिँ त्यतिखेर थियो।
यो ट्रमा सेन्टरको यो हजुरको अस्पताल यो?
हो, ट्रमा सेन्टर हो
यो कता हो डाक्टर साहब यो हजुरको अस्पताल?
इमर्जेन्सी हो।
इमर्जेन्सी हो यो?
हजुर,
कहीँ पनि केही पनि बाँकी छैन त्यसमा? बेड हो, ओके, सिपिआर नहेरौँ, भयो नहेरौँ।
सिपिआर भइरहेको छ। हजुर,
सो आजको दिनमा फर्केर हेर्दाखेरि वार जोनै थियो त्यसमा।
हजुर।
यसबाट एउटा भनौँ न, यसबाट हामीले सिक्न के पायौँ त कि होइन? यो सबै भइसकेपछि केही न केही त सिकियो नि त होइन? हाम्रो हेल्थ सिस्टम त कोरबाटै, काठमाडौँको हेल्थ सिस्टम त काठमाडौँकै भन्छु म होइन, काठमाडौँमा भएको जुन घटना हो होइन, काठमाडौँको हेल्थ सिस्टमले यसबाट के सिक्न पायो त? लर्निङ के भयो त यसबाट? केही न केही त भयो होला।
जस्तो एउटा कुरा लर्निङ, यस्तो इन्सिडेन्ट भएर लर्निङ नहुनुपर्ने हो, यस्तो इन्सिडेन्ट नभइकन लर्निङ गर्नुपर्ने कुराहरू हो। जस्तो एउटा कुरा के हो भने जस्तो हामीले जुन हस्पिटल इन्सिडेन्ट कमान्ड सिस्टम भनेर स्वास्थ्य मन्त्रालय अन्तर्गत इम्प्लिमेन्ट भएको एउटा सिस्टम छ एचयुएससी अन्तर्गत, त्यसले के कुरा सिकायो भने कोअर्डिनेसनको कुराहरू सिकायो। जस्तो त सिभिल हस्पिटलमा बिरामी जस्तो ओभरलोड हुँदै गर्दा उताको एम्बुलेन्स ट्रमामा डाइभर्ट भयो र ट्रमामा हामीले ओभरलोड हुँदै गर्दा आइसियु प्याक भयो भन्दै गर्दा हामीले टिचिङतिर अरू मेडिकल कलेजतिर चाहिँ डाइभर्ट गऱ्यौँ र एउटा इन्टरनल कोअर्डिनेसनको सिस्टम चाहिँ आवश्यक छ है भन्ने हिसाबले त्यो एउटा भयो। र अर्को प्रिपेरेसनका कुराहरू मेडिकल फिल्डमा हामी भन्दाखेरि जस्तो हामीले नसोचेको इन्सिडेन्टहरूले पनि, एक्टिभिटीले पनि नसोचेको इन्सिडेन्ट ल्याउन सक्छ है। हामी जहिले पनि अलिकति लार्ज स्केलमा प्रिपेयर भएर बस्नुपर्छ भन्ने खालको चाहिँ अहिलेको उसले चाहिँ त्यो त्यो कुरामा सचेत हुनलाई चाहिँ सहयोग गर्यो र सचेत हुनुपर्ने देखायो, त्यो एउटा कुरा। र अनि अर्को कुरा, हामी as a surgeon, as a health professional यो इन्सिडेन्ट हुँदै गर्दा हामीले अब पेनफुल कन्डिसन हामीले के भन्छौँ भने अब त्यस्तो इन्जुरी हुँदाखेरि पनि लिम्बहरूमा इन्जुरी भए र लाइफ सेभिङ गर्न सक्ने खालको इन्जुरी भइदिएको भए हुन्थ्यो भन्ने हिसाबले हामीले चाहिँ एक्सपेक्ट गर्छौँ कि। त्यो हुनाले त्यो चाहिँ अब हामी काम गर्दै गर्दा, सर्जरी गर्दा, ब्लडसित खेल्दै गर्दा लाइफ बचाउने कुरामा यस्ता इन्सिडेन्टले डक्टरहरू पनि विचलित हुन्छन्।
म त्यही भन्न आएको थिएँ।
त्यो हुनाले त्यो चाहिँ हुनु हुँदैन।